शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। गीताको अन्तिम अध्याय 18औं अध्यायमा जब सम्पूर्ण विषयमा भगवान श्रीकृष्णले उपदेश गरिसकेपछि ती प्रत्येक कर्म गर्ने व्यक्ति कर्ता र ती कर्ताका तीनवटा स्वरूप सात्विक कर्ता, राजस कर्ता र तामस कर्ता गरेर तीन प्रकृतिका कर्ताको बारेमा, कर्ताको लक्षणको बारेमा अर्जुनलाई बताउनुभयो। त्यसपछि कुनै पनि हामीले गरेका प्रत्येक कर्महरू ती कर्मको सम्पन्न, त्यो कर्मको सम्पन्नतालाई अर्थात् त्यो कर्मको विधिलाई हामीले अत्यन्त विचारपूर्वक गर्नुपर्दछ। किनभने यो संसार, यो मानव जीवन हामीले जुन प्राप्त गरेका छौँ, यो मानव जीवन प्राप्तिसँगै हामीले आफ्ना निश्चित कर्महरू सँगसँगै लिएर आएका हुन्छौँ र जति पनि यो सुन्दर सृष्टि छ, यो संसारको सृष्टि, यो सृष्टिभित्र जति पनि प्राणीहरू छन्, वृक्ष वनस्पतिहरू छन्, अथवा भनौँ जति कुराको यो संसारमा सृष्टि भएको छ, उत्पत्ति भएको छ, यो ब्रह्माजीको यो सुन्दर सृष्टिमा प्रत्येक सृष्टिको उपयोगिता छ र प्रत्येक प्राणीका आफ्ना आफ्ना कर्महरू छन् र त्यो जुन एउटा यो संसारमा आइसकेपछि आफ्नो जीवनको यात्रालाई पनि जसरी यो सुन्दर संसार, सुन्दर सृष्टि छ, तदनुरूप हाम्रो जीवनको यात्रा पनि त्यस्तै एउटा नदी सललल बगे जस्तै हाम्रो जीवनलाई पनि त्यही एउटा यात्रामा, त्यो मार्गमा हामीले अगाडि बढाउनुपर्छ। यी शास्त्रहरू भनेका केवल हामीलाई त्यही सत्मार्गमा हिँड्नको लागि प्रेरित गर्ने, त्यो सत्मार्ग देखाउने र जसले गर्दाखेरि प्रत्येक मनुष्यको जीवन समुज्ज्वल बनोस्, हाम्रो जीवन आनन्दमय बनोस्, कल्याणमय बनोस्। यहाँ हाम्रा ऋषि महर्षिहरूले लामो तपस्याबाट प्राप्त गरेको यो ज्ञान, जसले एउटा जीवनलाई अगाडि बढ्न र त्यो अगाडि बढ्ने एउटा सही बाटो प्रदान गर्छ। त्यस्तै ती प्रत्येक कर्म गर्दाखेरि कर्मको बारेमा र त्यो कर्मको कर्ताको बारेमा बताइसकेपछि यहाँ फेरि त्यो कर्ताको बुद्धिको बारेमा अब त्यसपछि के कुरामा हामी विचार गर्नुपर्दछ। जुन विषयहरू हाम्रो जीवनमा र हाम्रा प्रत्येक व्यवहारहरूमा जोडिएका विषय हुन्छन्, जसलाई विचार गरेर हामी आफ्ना कर्ममा प्रवृत्त हुँदाखेरि सहजताको अनुभव गर्न सकिन्छ, तिनै विषय, त्यस्तै शास्त्रीय विषयलाई हामीले आधार मानेर यहाँ चर्चा गरिराखेका छौँ। यहाँ संसारमा बाहिर हेर्दाखेरि जति देखिएको छ त्यतिले मात्रै संसार चलेको छैन। जसरी एउटा विद्युतको तार हामीले बाहिरबाट हेर्दाखेरि त्यो बिजुलीको तार देखिन्छ, तर त्यो तार मार्फत आइराखेको त्यो विद्युत जब बत्ती जोडिसकेपछि मात्रै त्यो तारमा विद्युत छ, विद्युत आइराखेको छ भन्ने कुरा थाहा हुन्छ। त्यहाँ हेरेर मात्रै त्यो विद्युत त्यो तारमा छ कि छैन भन्ने कुरा छुट्याउन सकिँदैन। अर्थात् त्यहाँ परीक्षणको, स्पर्शको आवश्यकता हुन्छ। त्यस्तै गरी यो जगतमा पनि हामीले देखेका कर्ममा एउटा बाह्य क्रिया हुन्छ, अर्को आन्तरिक क्रिया हुन्छ। ती दुई पक्षलाई हामीले विचार गर्नुपर्छ। हाम्रो शरीरले काम गरिराखेको छ, हामी कुनै न कुनै काममा प्रवृत्त भइराखेका छौँ। यहाँ पनि एउटा हाम्रो शरीरको सक्रियता छ, शरीर क्रियाशील भइराखेको छ भने अर्को हाम्रो भित्रबाट यो शरीरलाई क्रियाशील बनाउने, यसलाई ऊर्जा दिने, यसमा प्रेरणा दिने र हामीलाई कुनै पनि कर्ममा प्रवृत्त बन्न लगाउने त्यो तत्त्व जुन तत्त्वलाई विभिन्न रूपमा हामीले बुझ्न सक्छौँ। त्यस्तै हामीभित्र मन छ, हाम्रो बुद्धि छ। त्यो मन र बुद्धिको पनि हाम्रा कर्म गर्दाखेरि तिनको यद्यपि आकारमा तिनलाई देख्न सकिँदैन, तर सबैभन्दा बढी प्रभाव त्यही मन र बुद्धिको हुन्छ। त्यसो भएर यो अध्यात्मले अर्थात् यो श्रीमद् भगवद् गीताले हामीलाई केवल यहाँ बाहिर हामीले आँखाले देखेको यो भौतिक जगतको मात्रै यसले व्याख्या गरेको छैन। यहाँ यो भौतिक जगत के को आधारमा सञ्चालित छ, हामीले देखेको यो भौतिक संसार कसरी चलिराखेको छ, हाम्रो शरीरले कसरी काम गरिराखेको छ त्यसलाई पनि, जसलाई आध्यात्मिक ज्ञान भनेर भनिन्छ। त्यसैले त्यो कर्तापनको बाह्य स्वभावको बारेमा चित्रण गरिसकेपछि यहाँ फेरि भन्नुहुन्छ, बुद्धेर्भेदं धृतेश्चैव गुणतस्त्रिविधं पुनः, बुद्धेर्भेदं धृतेश्चैव गुणतस्त्रिविधं शृणु प्रोच्यमानमशेषेण पृथक्त्वेन धनञ्जय। प्रोच्यमानमशेषेण पृथक्त्वेन धनञ्जय। हे धनञ्जय, अब अर्जुनलाई भन्नुहुन्छ, यहाँ धनञ्जय भनेर अर्जुनलाई सम्बोधन गर्नुहुन्छ कि अर्जुन आदि पाण्डवहरूले, अर्थात् अर्जुनले धेरै राज्यहरूमाथि विजय प्राप्त गरेर आफ्नो स्वामित्वमा लिएका थिए। त्यसकारण अर्जुनलाई धनञ्जय भनिएको। र एउटा बाह्य जगतमाथिको विजय हुन्छ, एउटा आफू माथिको आफूभित्रको विजय हुन्छ। सबैभन्दा ठुलो विजय, सबैभन्दा ठुलो जित हामीले आफूले आफूलाई जित्नु हो। त्यसकारण भगवान श्रीकृष्णले भन्नुभएको छ, आत्मैव ह्यात्मनो बन्धुः आत्मैव रिपुरात्मनः। तिमी आफू नै आफ्नो बन्धु हौ, तिमी आफू नै आफ्नो शत्रु हौ। त्यसकारण त्यो कुरालाई पनि विचार गर्नको लागि यहाँ भन्नुहुन्छ, अब मैले विभिन्न कर्मको बारेमा, यज्ञको बारेमा, कर्ताको बारेमा, तिनको स्वरूपको बारेमा बताइसकेपछि, अब अन्तिममा कर्ताको बारेमा बताइसकेपछि यी विषयहरू त सकिए होलान् जस्तो माने होला, तर जुन नदेखिएका विषयहरू पनि छन्, त्यस्ता विषयहरू एउटा बुद्धि, बुद्धेर्भेदम धृतेश्चैव, त्यो बुद्धिका पनि त्यस्तै गरी भेदहरू, र धृतेश्चैव, धृति भनेको धैर्य, हामीभित्र हुने गुण, यद्यपि बाहिर आकारमा नदेखिए पनि जुन गुणले, जुन बुद्धिको कारणले हामीले विभिन्न कार्यहरू गर्न सकिराखेका छौँ, जुन धैर्य, जुन धीरता, जुन गुणको कारणले हामीले प्रत्येक कार्यहरू संयमतापूर्वक गर्न सक्दछौँ, त्यो धैर्यका गुणका पनि त्रिविधम शृणु, तीन तीनवटा प्रकार छन्, तिनको बारेमा पनि मैले बताउँछु। कसरी बताउँछु? ती प्रत्येक भेदलाई छुट्टा छुट्टै गरेर प्रोच्यमानमशेषेण, अब मैले यसरी बताउँछु कि अशेषेण, तीन तीन प्रकार धृति र बुद्धिका तीन तीन प्रकारको बारेमा मैले यसरी बताउँछु, जुन कुरा मैले भनिसकेपछि अब त्यसको बारेमा तिमीलाई अरू कुरा जान्न आवश्यक हुँदैन। यहाँ यस्तो महत्त्वपूर्ण कुराको उपदेश गर्नुभयो कि यज्ञात्वा मुनयः सर्वे, जुन कुरालाई जानेर ऋषिहरू सबै ऋषिहरूले परम शान्तिको अनुभूति गरे र जुन ज्ञानलाई जानिसकेपछि, जुन कुरालाई जानिसकेपछि संसारमा जान्न पर्ने अर्को केही कुरा बाँकी रहँदैन। त्यसकारण हामीले हामीभित्रको बुद्धि र त्यो धृतिको बारेमा पनि हामीले बोध गर्नुपर्छ। ती पनि हामीभित्रका महत्त्वपूर्ण चिज हुन् र आफ्नो मनन गर्दाखेरि, जीवनको चिन्तन गर्दाखेरि हामीले यस्ता यावत विषयमाथि पनि बोध गर्न आवश्यक हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 मङ्सिर 21 गते बिहिबार, इस्वी सम्वत 2023 डिसेम्बर 7, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन हेमन्त ऋतु, मङ्सिर कृष्ण पक्ष दशमी तिथि, हस्त नक्षत्र, आयुष्मान योग, वणिजकरण, आनन्दादि योगमा राक्षस योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस र गुहेश्वरी जात्रा पनि परेको छ। पास्नी, विवाह, हवन र पसल शुभारम्भका लागि आज शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 6:42, सूर्यास्त साँझ 5:07 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा योजना बनाएका सम्पूर्ण कार्यहरू सहजै रूपमा सम्पादन गर्न सकिनेछ, सम्पन्न गर्न सकिनेछ। त्यसैगरी कार्यक्षेत्र परिवर्तनको योग पनि रहेको देखिएको छ। कार्यक्षेत्रमा साथी सहकर्मीको सद्भाव, सहयोग, सौहार्दतापूर्ण वातावरण मिल्नेछ। त्यसैगरी धर्म कर्मप्रति रुचि बढेर जानेछ। सामाजिक कार्यमा संलग्न भइनेछ। आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी सुखमा वृद्धि हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मान सम्मान मिल्नेछ। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक हुनेछ। कृतिमानी र सृजनात्मक कार्य गर्न सकिनेछ। बौद्धिक क्षमताबाट प्रभावित हुनेछन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आरिस गर्नेहरू, खुट्टा तान्नेहरू प्रशस्तै भेटिनेछन्। आफ्नै कारणले गर्दाखेरि आलोचित बन्नुपर्ने अवस्था आउनेछ। मुद्दा मामिला झेल्नुपर्नेछ अथवा सरकारी कडीकडाउको शिकार भइनेछ। आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। त्यसैगरी पठन पाठनमा अरुचि पैदा हुने, पारिवारिक जीवन तनावग्रस्त हुने अवस्था हुनेछ। स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट विशेष लाभ हात पार्न सकिनेछ। पति पत्नीबीच सहकार्य बढेर जानेछ। त्यसैगरी दाम्पत्य जीवन अनुकूल हुनेछ। प्रेम जीवन सौहार्दतापूर्ण रूपमा अगाडि बढ्नेछ। कृतिमानी कार्य गर्न सकिनेछ। लगनशीलता बढ्नेछ। दोहोर्याएर प्रयत्न गरिएका हरेक कामहरू सफल हुनेछन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय प्रतिकूल देखिएको छ। आजको दिनमा खर्चमा वृद्धि हुनेछ। अनुत्पादक खर्चमा वृद्धि हुनेछ। नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ। गरेका कामप्रति पश्चाताप बोध हुनेछ। स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ। शत्रुवर्गहरू खुट्टा तान्न खोज्ने व्यक्तिहरू सक्रिय हुनेछन्। त्यसैगरी काममा व्यवधान उत्पन्न हुनेछ। पेट सम्बन्धी समस्याले पिरोल्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा स्वास्थ्य अनुकूल रहनेछ। पठन पाठनमा रुचि बढेर जानेछ। सहयोगी हातहरू प्रशस्तै प्राप्त गर्न सकिनेछ। सुखमा वृद्धि हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। मित्रहरूसँग मिलनको योग रहेको छ। त्यसैगरी आजको दिनमा स्वास्थ्य समस्याहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको छ। आजको दिनमा मनमा नकारात्मक विचार चिन्तनको उदय हुनेछ। आर्थिक सङ्कट देखा पर्नेछ। त्यसैगरी शत्रुवर्गबाट पीडित बन्नुपर्ने अवस्था हुनेछ। पुरा हुनै लागेका काममा पनि कुनै न कुनै खालका विघ्नबाधाहरू उपस्थित हुनेछन्। नकारात्मक चिन्तन कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ। गरेका कामबाट पश्चाताप बोधको स्थिति आउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ। नयाँ कामको थालनी, नयाँ क्षेत्रमा लगानी गरेर कीर्तिमानी कार्य गर्न सकिनेछ। त्यसैगरी सुखमा वृद्धि हुनेछ। भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट प्रशस्त रूपमा लाभ हात पार्न सकिनेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ। निर्णय क्षमता वृद्धि हुनेछ। निर्णय अत्यन्तै निर्विवाद, फलदायी, उपलब्धिमूलक बन्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मानमा वृद्धि हुनेछ। सकारात्मक चिन्तन बढ्नेछ। त्यसैगरी दाम्पत्य जीवन सौहार्दतापूर्ण रूपमा अगाडि बढ्नेछ। साझेदारीमूलक व्यवसायमा लाभ मिल्नेछ। त्यसैगरी आजको दिनमा प्रेम जीवनमा भने विश्वासको कमी आउनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मध्यम खालको समय रहेको देखिन्छ। आम्दानी वृद्धि हुनेछ र खर्चमा पनि वृद्धि हुनेछ। अरूको लहै लहैमा गरिएका कामहरूबाट केही क्षति बेहोर्नुपर्ने अवस्था हुनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पैतृक सम्पत्तिको विवाद हल भएर जानेछ। व्यावसायिक मार्ग अनुकूल रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय तनावग्रस्त रहनेछ। अपजस दिने, आलोचना गर्नेहरू बढ्नेछन्। अत्यधिक कार्यबोझको कारणले गर्दाखेरि शारीरिक थकान बढेर जानेछ। बोलीको विवाद बढ्नेछ। मुद्दा मामिला, झन्झट, बहसहरूमा सामेल बन्नुपर्ने अवस्था हुनेछ। नकारात्मक चिन्तन, नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको छ। सहयोगी हातहरू सबैतिरबाट प्राप्त गर्न सकिनेछ। गरेका काममा आत्मसन्तुष्टि मिल्नेछ। सुखमा वृद्धि हुनेछ। मिष्ठान्न भोजनको योग रहेको छ प्राप्तिको। त्यसैगरी राम रमाइलोमा सरिक भइने अवसर मिल्नेछ। विभिन्न यात्रा भेटघाटहरू हुनेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हामीले निरपेक्ष रूपमा प्राप्त गर्ने होइन, हामीले कर्म भने गर्नैपर्छ हरेक कामको लागि र सकारात्मक कर्म गऱ्यौँ र राशिफलको पनि अथवा ग्रहजनित शुभ फल पनि भयो भने हाम्रो जीवन थप सार्थक बन्छ। ग्रहहरूको प्रभाव पनि रहन्छ र त्यसमा हाम्रो कर्महरूको पनि उत्तिकै जिम्मेवारी रहन्छ भन्ने कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
नौमिड्यते भ्रवपुषे तडिदं मराय गुञ्जावतं सपरिप्रेक्षलसन्मुखाय मन्यास्रजे कमलवेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु।
भगवान श्रीकृष्ण चन्द्र प्रभु परमात्मा भगवानले एक दिनको प्रसङ्ग हो, माटो खानुभएछ। अनि भगवानले माटो खानुभयो। बलराम, श्रीदामा अन्य अन्य सम्पूर्ण ग्वालबाली लिएर आएर माता यशोदालाई उलाना भन्छ हिन्दीमा, कुरा लगाइदिनु। माता, हजुरको पुत्र त धेरै बदमास भइसकेका छन्, अब सखीका घरमा भक्तका घरमा गएर दही त चुराए, मखन त खाए, हन्नी त फटाए, परन्तु अब गर्दा गर्दै बुझेर भनौँ कि बाल्यावस्थाले भनौँ कि माटो पनि खान लागे। यशोदा महारानीले जब यिनले भनेका ती कुरालाई थाहा पाउनुभयो अनि महारानीले विचार गरिबक्सिनुभयो, होइन भएन, बालक त सज्जनै थियो, फेरि चौर कर्म गर्न लाग्यो, त्यो पनि छुटाउँछु भनेर ध्वान्तागारे भनेको अँध्यारो कोठामा लिएर गएर ती मड्काहरू चाहिँ नि मैले त्यो सानो नन्दासा बालकले नभेट्ने गरी झुन्ड्याइदिएँ। अनि त्यो ध्वान्तागार यानि अँध्यारो कोठामा किन त्यहाँ राखेको भन्दा हाउबुजी भनेपछि भगवान् श्रीकृष्ण डराइबक्सिन्। यहाँहरूलाई थाहा छ नि, हाम्रा घरमा पनि सानसाना ससाना बालकहरूलाई बुझी आयो, त्यो बोतल कागज टिप्ने मान्छेहरू आयो, अनि त्यो बोरामा चाहिँ नि त्यो ऊ बोक्नेहरू आयो भनेदेखि त्यस्तो आउँछ है, बुझी आउँछ, पप्पी आउँछ, धोक्रे आउँछ, समथिङ समथिङ होइन, यस्ता यस्ता चिज भनेपछि के हुन्छ भन्दाखेरि बच्चा चाहिँ नि डराउँछ। अब भगवान् श्रीकृष्ण विश्वविजयता, विश्व ब्रह्माण्ड नायक प्रभु परमात्मा भगवान् श्रीहरि ध्वन्तागारमा यानि अँध्यारो कोठामा दही राखेर जान सक्नुहुन्न भने आमाको भावना, मातृवत्सल भावना भनेको कस्तो हुन्छ भन्दाखेरि अचम्मको हुन्छ। आमाको त्यस्तो प्रकारको त्यो मातृवत्सल भावनालाई प्रभु परमात्मा भगवान श्रीहरिले स्वीकार्नु। ठिक छ माताश्री, अब म हजुरको यो हजुरले बाल्यलीला देख्न चाहनुभएको छ, त्यो म सारा बाल्यलीलालाई चाहिँ देखाइदिन्छु भनेर भगवानले के गरिबक्सिनु भन्दाखेरि त्यो माटोलाई चाहिँ नि भगवानले खाइदिनु भयो। अब सबैले चाहिँ नि उलाना दिए, कुरा लगाइदिए, माताले चाहिँ नि बुझिबक्स्यो, ओहो बालक चाहिँ के भए भन्दाखेरि बालकको बानी बिग्रियो, बालकको मति बिग्रियो, बालकलाई केही दण्ड दिनुपर्छ भन्ने माताको सोचाइ भयो। माताले सोध्नुभयो, बाबु तिमीले किन माटो खायौ राजा भनेर जब प्रश्न गर्नुभएको थियो, भगवान श्रीकृष्ण चन्द्र प्रभु परमात्मा भगवान श्रीहरि योगेश्वर रासेश्वर रासबिहारी दान बिहारी सुरत बिहारी प्रभु परमात्मा विश्व ब्रह्माण्ड अखिल कोटि नायक परमात्मा भगवानले के भनी बक्सियो भन्दाखेरि, माताश्री मैले माटो खाएको छैन। ल हेरी बक्सियो। आहा कृष्ण, तिमी यति सानो नन्द बालक भएर सानो बच्चा भएर पनि ढुट कुरा गर्छौ। भगवानले प्रमाणसहित भन्नुभयो। श्रीमद् भागवतमा व्यासजी लेख्नुहुन्छ, सुखदेव स्वामी राजा परीक्षितलाई वर्णन गर्नुहुन्छ, सुन्नुहोस् राजन। नाहं भक्षितवामम्ब सर्वे मिथ्या विशंसिन यदि सत्यम गिरस्तरी समक्षे पश्य मे मुखम। र भगवानले ठुलो आफ्नो विश्व ब्रह्माण्डको मुखलाई गरेर देखाइदिएपछि नाहं भक्षितवामम्ब, आमा मैले माटो खाएको छैन। सर्वे मिथ्या, यी सबै डुड कुरा गरिरहेका छन्, यी ढाँटिरहेका छन्, मैले माटो खाएको छैन। यदि सत्यम गिरस्तरी, यदि हजुरलाई सत्य त्यो प्रतिवचन लाग्छ भने समक्ष पश्य मे मुखम, मेरो मुखमा हेर्नुहोस्, हजुरको सानो बालक हुँ, मेरो कानमा समाउनुहोस्, म आ गरिदिन्छु, मेरो मुखमा हेर्नुहोस्। माताले च्याप्प चाहिँ नि दाहिना कानमा समाउनु भयो, भगवान् श्रीकृष्णले मुख खोलिदिनु भयो, आ गरेर मुख खोलिदिनु भयो। विश्व ब्रह्माण्ड भूर्लोक भुवलोक जम्मोलेख प्लक्ष सालमनी कौञ्च पुष्प रसातल पाताल सम्पूर्ण चिज चाहिँ नि प्रभु परमात्मा भगवानको चाहिँ नि मुखमण्डलमा त यशोदा महारानीले देख्नुभयो। हेरिबक्सोस् है कुरो कस्तो छ। यशोदा महारानीले देख्नुभयो, साथसाथै आफूले सानो बालकलाई कानमा समातेर हातमा चाहिँ नि यष्टि भनेको लौरो लिएको पनि देख्नुभयो। मारो बात खत्तम। अब त कृष्ण भगवानलाई डर लाग्यो। के डर लाग्यो भने बक्सिन्छ भन्दाखेरि अब माताले मलाई के गर्नुहुन्छ भन्दाखेरि अलिकति प्रसाद एउटा चाहिँ नि खोपामा राखेर भर्याङमाथि, हाम्रो चलन के छ थाहा छ यहाँहरूलाई, किचन बनाउने, बेडरुम भएर आफ्नो शयन कक्ष बनाउने, 28 टोयलेट बनाउने, सर्वसम्पन्न सुविधायुक्त घर बनाउने, एयर कन्डिसन एसी राख्ने, अनि भगवानलाई लिएर गएर घरको माथिल्लो भागमा त्यो भर्याङको माथि क्या त्यो छत ढलान गर्छ नि, त्यहाँ लिएर चाहिँ गएर राखिदिने। सबै राम्रो त हामीलाई चाहिएको प्रभु, अब के गर्नु, माथि बनाउनु सकेन भन्दा हजुर यहीँ बनाउनु राखिदिने, मेरो त्यही दिन दशा आउँछ भनेर कृष्ण भगवानले बुझिबक्स्यो। आफ्नो योग मायालाई बोलाइबक्सिनु भयो। लौ योग माया, अब के गरिबक्स्योस् भन्दाखेरि माताको चाहिँ नि यो मस्तिष्कमा गएर सपना देखेको जस्तो पारिदिनुहोस् है, ट्याक्कै सपना देखेको जस्तो पारिदिनु भयो। हे कृष्ण हे कृष्ण के हो यो अचम्म भनेर यसो के सोध्न लाग्नु भएको थियो। कृष्ण भगवानले भन्नु, माताश्री यो त हजुरले सपना देख्नु भएको हो। बाबु तिमीले ठिक कुरा भन्यौ राजा, मैले लाग्छ हिजो सपनामा यही कुरो देखेको थिएँ। भगवानले भुलाइदिनु, भुले भड्का भन्छ नि, भुले भड्का भगवानले भुलाइदिनु भयो। हामी पनि त्यही माया जालमा फसेका छौँ। हेरिबक्स्योस्, सुनिबक्स्योस्, मनन गरिबक्स्योस्। हे मातृपितृ चरण कमल, हे मेरा प्यारा भक्तजनहरू, म हजुरहरूको चरणमा हजुरहरूलाई चाहिँ नि म प्रणाम गर्दछु। किन भन्दाखेरि मानव भएर भगवानको भक्ति गर्न सकेन भने त्यो मानव जीवन धिक्कार छ, धिक्कार, त्यसको के औचित्य छैन। अनि भगवानले सारा विस्मृति गरिसकेपछि अनि भगवानले बाल्यलीला गर्नुभयो। बाल्यलीला त गर्नुभयो, कस्तोसम्म गर्नु भनेदेखि ब्रह्माजीलाई पनि भगवानले चाहिँ नि मोहित पारिदिनु भयो। भगवानलाई माताले बाँधी बक्सिनु भयो।
त्यही भएर भगवानको नाम के रह्यो? दामोदर। जसको उदरमा दाम्लाले बाँधिएको छ त्यसको नाउँ दामोदर हुन्छ। त्यस्ता परब्रह्मा परमेश्वर भगवान श्रीहरिको माधुर्य जीवनमा यदि हामीले श्रवण गरेर मनन गरेर यदि कसैलाई यो कुरा सुनाउन सक्यो भनेदेखि हाम्रा सम्पूर्ण पाप ताप कलमस दूर भएर जान्छन्। यहाँलाई सत्सङ्गत प्रवचन ज्योतिषशास्त्र वास्तुशास्त्रको आवश्यक परेमा यहाँहरूले हामीलाई सम्झनुहोस्। हाम्रो सम्पर्क सूत्र रहेको छ 98 510 056 40, 98 41 27 83 66। हस्त नमस्कार।
शुभ बिहानी।